मुक्कुम्लुङ सम्बन्धमा आज यो पत्रकार सम्मेलन भइरहेको छ र यसमा के हो भने मैले भन्नुपर्ने कुरा के हो भने पाथीभरा यस अगाडिका वक्ताज्यूले भनिसक्नु भएको छ। पाथीभरा भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन, ओर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ, होइन? त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 यको 8 ले चाहिँ आफ्नो पहिचान अस्तित्व चाहिँ त्यहाँको स्थानीयले आदिवासी जनजाति त्यहाँका रैथानेहरूले चाहिँ संरक्षण गर्नु पाउँछ भन्ने कुरो संवैधानिक अधिकार प्रदान गरेको छ। ठोकेर चाहिँ आज चाहिँ टिचिङ हस्पिटलमा उपचार रहेको छ। गोली पनि छातीमा लागेर ढाडबाट निस्केर गएको छ। त्यसपछि गोली लागेको तुरुन्तै नेपालका विभिन्न यहाँ सरकारी माध्यमहरूबाट चाहिँ प्लास्टिकको गोली भनेर चाहिँ अफवाह फैलाइएको छ। यी कुराहरू चाहिँ आज आदरणीय पत्रकार महोदय समक्ष मैले यहाँ भन्नै पर्छ। ती बिरामीहरू 3 जना टिचिङ हस्पिटलमा रहेको छन् र यो सरकारको निर्मम दमन हो। सरकारले एउटा व्यापारीको साथ लिएर जनताको छातीमा गोली ठोक्छ भने हामी ताप्लेजुङवासी मात्र होइन, हामी मेचीदेखि महाकालीको जनताहरू एक भएर, एकजुट भएर हाम्रो धर्मको पहिचानको सम्पदाको रक्षा गर्नु पर्छ। यो म मेचीदेखि महाकालीका जनताले हार्दिक आह्वान गर्न चाहन्छु। यो केबुल कारलाई ब्याक गरोस्, ताप्लेजुङको केबुल कार निर्माणलाई खारेज गरोस् र त्यहाँको स्थानीय जनताको धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थलहरू र त्यहाँको विश्वमै लोप भएको रेड पान्डाको चाहिँ पाइने स्थल र जडीबुटीहरू पाइने, चराचुरुङ्गीहरू पाइने स्थलको जङ्गलहरू नष्ट नगरोस् र लोपोन्मुख।
मुन्धुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो। जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येवाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुक्कुम्लुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबल कार झुन्ड्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला, होइन? हाम्रो चाहिँ तपाईँहरूले लालीगुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लालीगुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लालीगुराँससँगै कखेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै कखेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने कखेवा सबैभन्दा धेरै सप्रिने एरिया हो मुक्कुम्लुङ एरिया हो। कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुक्कुम्लुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि। पछि योगी नरहरिनाथ नेपाल डुलिसकेपछि लेखिएको किताबको आधारमा नामाङ्कन, लेखिएको किताबको आधारमा धार्मिक स्थल पनि के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो। ढुङ्गा अथवा तलतिर ल्याउनुहोस्। ताप्लेजुङमा त्यो एउटा मात्रै डाँडा छैन, जहाँनिर लिम्बूहरूले हजारौँ वर्षदेखि, याक्थुङहरूले हजारौँ वर्षदेखि मानेर आएको चाहिँ एउटा पहाड छ। त्यही पहाड नै तपाईँहरूलाई चाहिएको हो भने अर्को कारण पनि हामीलाई पुस्ता त्यहाँ बसेर आएको छ र उसले त्यो बस्न लायकको ठाउँ बनाएको ठाउँमा घुम्दै घुम्दै आएर राज गर्दै, राजा हुँदै, नेता हुँदै, सांसद हुँदै, मन्त्री हुँदै चाहिँ किनेर त्यो जग्गामा राज गरेर मनपरी गर्न पाइँदैन। किन भन्दा धेरै पुस्ता बाघ भालुले खाएर मऱ्यो होला, कति पुस्ता खोलाले लग्यो, कति पुस्ता पहिरोले लग्यो, र पनि त्यो ठाउँलाई बचाएर हाम्रा पुस्ता बसेका छन्। व्यापारीको काँधमा राखेर आफ्नै समुदाय, आफ्नै ठाउँको छरछिमेकीलाई बन्दुक पड्काउनु पाइँदैन। चन्द्र ढकाल भनेको व्यापारी हुनुहुन्छ, उहाँलाई त जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्नुहुन्छ उहाँले। तर त्यहाँको सांसदहरूले खास गरी बुझ्नु जरुरी के छ